छोराछोरीको नाम राखेको छु कि नाम राख्नु धेरै गाह्रो काम हुन्छ। यो चाहिँ कस्तो भयो भने सर, एउटा यो 72 सालको सरस्वती पूजाको दिनमा, यो 2072को सरस्वती पूजाको दिनमा अन्नपूर्ण पोस्टको सम्पादकले चाहिँ मलाई एउटा तपाईँको एउटा क्याजुअल राइटिङ, एउटा सरस्वती पूजा सम्बन्धी एउटा लेख चाहियो भनेर भन्नुभएको थियो। अनि मैले यसो लेख्दै जाँदाखेरि अहिले म 4 कक्षा चाहिँ म स्कुलभरिको मैले धेरै सम्झिने, मेरो कक्षा चाहिँ 4 कक्षा पढ्दाखेरिको हो। त्यो 4 कक्षा पढ्दाखेरि मेरा केही घटनाहरू भएको थियो कि, अनि 4देखि 10 कक्षासम्म पढ्दाखेरि त्यहाँ केही घटनाहरू भएको थिए। अनि हाम्रो देशमा चाहिँ धेरै सरस्वतीहरू नै अनुत्तीर्ण छन् है। छोरीहरूलाई पढाइन्न, विभिन्न कारणले पढ्न पाउँदैनन्, अहिले छोराहरूले पनि पढ्न पाउँदैनन् विविध कारणले। दुई कारणले पढाइ छोड्दो रहेछ कि, एउटा चाहिँ कहिलेकाहीँ परिवारको दोषको कारणले, बुवा आमाको गल्ती हुन्छ, राम्रो वातावरण हुँदैन, त्यो कारणले छुट्छ पढाइ। अनि कहिले चाहिँ आफ्नै कारणले मति बिग्रिन्छ नि त है। कहिलेकाहीँ अब परिवारमा सबै कुरा पुगेको छ, अनि के भन्छ, यो सुखले दुःख खोज्छ, दुःखले काल खोज्छ भन्नुहुन्थ्यो मेरो बाले कि। त्यो सुख दुःखले सुख खोज्छ, सुखले चाहिँ धेरै सुख पाएपछि पनि मान्छेमा समर्पित गरेर पढ्दा पढाइ पढाइ छोडेका व्यक्तिहरूमा समर्पित गरेर मैले त्यो आर्टिकल लेखेको थिएँ। त्यो आर्टिकल छापिएकै दिनमा मलाई काठमाडौँबाट एउटा फोन आयो, तपाईँसँग तुरन्तै भेट्नु पऱ्यो, अब आज सम्भव भए आजै आउनु होला, नत्र भोलि भेट्नु पऱ्यो भनेर एकदम अधैर्य भएर उहाँले भन्नुभयो। अनि म भोलि आउँछु भनेर भोलिपल्ट म गएँ। अनि उहाँहरूले के भन्नु भने, यो हामीले ठ्याक्कै यस्तै थिममा किताब छाप्न खोजेको, हामीले उपयुक्त मान्छे खोजिरहेका थियौँ, सरले एउटा उपन्यास लेखिदिनु पऱ्यो यही थिममा भनेर भन्नुभयो। अनि मेरो मनमा पनि थियो, अब धेरै वर्ष शिक्षण गर्दाखेरि म धेरै खालको मान्छेहरूसँग ठोकिएको, धेरै खालको विद्यार्थीहरूसँग ठोकिएको, उनीहरूको पीडा नजिकबाट देखेको, उनीहरूको आँसु नजिकबाट देखेको होइन। अब हेर्दाखेरि बिग्रेको देखिन्छ नि त, क्लासमा पनि बिग्रेको देखिन्छ, नपढेको देखिन्छ होइन, ऊ भित्रको पीडा पनि त हुन्छ नि त। पीडा खोतल्नतिर हाम्रो समाज त्यति लाग्दैन, मान्छे किन पछि पर्छ त, किन बिग्रिन्छ त, किन पढ्दैन त होइन। अब त्यस्तो व्यक्तिहरूको पक्षमा चाहिँ केही लेखौँ भन्ने मलाई पहिलादेखि नै थियो र यही सन्दर्भमा अनि त्यो किताब लेखौँ भन्ने म आफूलाई पनि थियो, उहाँहरूले पनि मलाई प्रोत्साहन गर्नुभयो। अनि त्यसरी किताब चाहिँ लेखियो। अनि शीर्षक चाहिँ राखेको थिएन सर, शीर्षक चाहिँ एउटा अब शिक्षा सम्बन्धी केही राख्नु पर्ला भन्ने लागिरहेको थियो। मलाई पाठशाला शीर्षकमा लेख्न मन थियो, तर पाठशाला चाहिँ तीर्थ गुरुङले पहिले लेखिसक्नु भएको थियो पोखरा, त्यो सायद दोस्रो शैक्षिक पहिला कोही किन बर्बाद होस् लेखिए पछाडि शिक्षालाई केन्द्रबिन्दुमा राखेर लेखिएको किताबहरू चाहिँ नेपाली साहित्यमा धेरै थोरै थिए। पाठशाला लेख्नुभयो उहाँले, अनि सायद कखरा चाहिँ तेस्रो भन्ने लाग्छ मलाई होइन। अनि यसरी अनि पछि लेख्दै जाँदाखेरि दुई तिनवटा शीर्षकहरू थिए। अनि प्रकाशकले पनि शीर्षक अर्को राख्ने कि सर भन्नुभएको थियो, होइन मैले लजिक दिएँ होइन, यो यही शीर्षक कखरा राखौँ, किनभने जीवनको सुरुवात पनि त हो नि त कखरा भनेको, विकासको सुरुवात पनि त हो नि त, अनि वर्णमालाको सुरुवात पनि त हो नि त। भनेपछि त्यहाँ पात्रहरूले जीवनको नयाँ सुरुवात गर्छन् होइन। अनि एउटा त्यो हिसाबले पनि हो। अर्को कुरा अब यो वर्णमाला शिक्षा सरस्वती, अघि कस्तो मलाई यो गजब सरले सामान्य कुरा भन्नुभएको थियो, अघि हाम्रो अनौपचारिक कुरा पनि भइसकेको थियो। यो त्यो बच्चाहरू बाहिर चाहिँ अलिक झोक्राएर बसेको जस्तो होइन, निराश जस्तो देखियो, अलिकति कभर चेन्ज गर्ने हो कि भनेर प्रस्ताव पनि गर्नुभएको थियो। अनि त्यही हिसाबले अलिकति यो आशाहरू जगाउने खालको कभर हामीले पछि चेन्ज गऱ्यौँ होइन। त्यो चेन्ज गरिसक्दाखेरि पनि मतलब पाठकहरूले कस्तो यो प्रश्न मलाई धेरै ठाउँबाट आयो कि अघि ज्ञान सार सरले पनि सोध्नुभयो, हरि सरले पनि सोध्नुभयो होइन, अरू अन्तबाट पनि हामीलाई त पुरानो कभर चाहियो पनि भन्नुभएको छ कति मान्छेहरूले। भनेपछि यो नाम भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ। र यहाँले भन्नुभएको जस्तै नामले पनि मैले एउटा सोचेको शीर्षक चाहिँ प्रेम शिविर पनि थियो। अहिले स्कुलहरू चाहिँ धेरै प्रेम शिविर एउटा टपिक पनि छ यहाँभित्र। स्कुलहरू चाहिँ धेरै जसो स्कुलहरू चाहिँ यातना शिविर छन् अझै पनि, हामीले त्यो स्वीकार्नुपर्छ होइन। प्रेम भयो भने चाहिँ जे पनि प्रेमको अर्थ व्यापक छ। परिवार चाहिँ पनि प्रेममय होस्, प्रेमपूर्ण वातावरणमा हुर्केको बच्चाले कहिल्यै गल्ती गर्दैन, त्यो रिसर्च अनुसन्धानले पनि बताएको कुरा हो। मायालु वातावरण भन्ने कारण नै त्यही रहेछ। यो सानोमा माया हिंसा देखेको बच्चा हिंसकै हुन्छ, माया पाएर हुर्केको बच्चा त्यो मायालु नै हुन्छ। भनेपछि तपाईँको कक्षामा पनि कोही साथी एकदमै फोहोर बोल्छ, उदण्ड छ भने सायद उसको घरमा पनि फोहोर बोलिन्छ, ढुक्कै बोलिन्छ है, त्यो लाग्छ मलाई चाहिँ है सर। हस्, thank you.
मैले उत्तर भने कि म बहकिएँ कि अन्त?
एकदम होइन, अलिअलि बहकिनै पर्छ साहित्यकारलाई।
हजुर। फेरि मनमा धेरै कुरा उकुस मुकुस छन् अनि फेरि एउटा उत्तर छोडेर अन्त बहकिने खतरा पनि छ, मलाई रोक्नु होला त्यस्तो।
उत्तर आइ नै सक्यो, हाम्रा नानी बाबुहरूले महसुस गर्नु हाम्रो चाहिँ।
तपाईँ हेर्दै हुनुहुन्छ मङ्गलेश्वर डोजोको युट्युब च्यानल र यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला।